सन् 2026मा नेपालको आर्थिक वृद्धिदर घटेर ऋणात्मकसम्म पुग्न सक्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट अपडेट अनुसार सन् 2026मा नेपालको आर्थिक वृद्धिदर 2.1%मा खुम्चिने प्रक्षेपण गरेको हो। नेपालको आर्थिक वृद्धिदर खुम्चिन सक्ने कारणहरूमा जेनजी आन्दोलन र त्यसपछिको परिस्थितिलाई मुख्य मानिएको छ। राजनीतिक तथा आर्थिक अनिश्चितताका कारण आर्थिक वृद्धिदर घटेर 2.1%मा झर्ने र त्यसपछि पनि परिस्थिति सम्हालिन नसकेको खण्डमा 1.5देखि 2.6%को ऋणात्मक रहन सक्ने विश्व बैंकको प्रक्षेपण छ। ऋणात्मक बन्न सक्ने कारणहरूमा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमनमा तीव्र गिरावट, आन्दोलनपछि सम्पत्तिको नोक्सानीले बीमा उद्योगलाई पार्ने असर, लगानीकर्ताको मनोबलमा गिरावट आई आन्तरिक तथा बाह्य लगानी प्रभावित हुन सक्ने अवस्थालाई लिइएको छ। यस्तै खराब मौसमका कारण धान उत्पादनमा आउने कमीले पनि आर्थिक वृद्धिदर घटाउन भूमिका खेल्ने आकलन गरिएको छ।